पात काठ दाउरा सीमित गराउँ दोहन। घाँस पात काठ दाउरा सीमित गराउँ दोहन। कटानी फडानी रोकाउँ रोकाउँ अति चरण।
हे वन जङ्गल खरानी हुन्छ डढेलो लगाउँदा, वन जङ्गल खरानी हुन्छ डढेलो लगाउँदा, सजीव प्राणी सबलाई चाहिने जोगाउ वन सम्पदा।
हे सबै मिली वन जङ्गल जोगाउँ, जथाभावी डढेलो नलगाउँ। सबै मिली वन जङ्गल जोगाउँ, जथाभावी डढेलो नलगाउँ, जथाभावी डढेलो नलगाउँ।
हे ताल तलैया नदी नाला सुक्दैछन् मुहान, ताल तलैया नदी नाला सुक्दैछन् मुहान, रुखले दिने प्राणवायु घट्यो अक्सिजन।
विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन, विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन, जसले झनै मानव जीवन बन्दैछ कठिन।
अक्सिजन पनि रोक्नुपर्छ वन जङ्गल फडानी, वनले दिन्छ अक्सिजन पनि रोक्नुपर्छ वन जङ्गल फडानी, रोक्नुपर्छ वन जङ्गल फडानी। हे प्राकृतिक वन सम्पदा सदुपयोग गरौँ।
वन संरक्षण कर्मीहरू एक हौँ।
प्राकृतिक वन सम्पदा सदुपयोग गरौँ।
सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ।
नीति नियम पालन गरौँ, सबलाई सन्देश छरौँ।
सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ। सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ। रुख रोपौँ, रुख रोपौँ, रुख रोपौँ, रुख रोपौँ, रुख रोपौँ। सम्पूर्ण सामुदायिक वन उपभोक्ता महासङ्घ जिन्दाबाद। सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। सामुदायिक वन उपभोक्ता समूहहरू जिन्दाबाद।
ए भोलि भोलि भन्ने होइन आजैदेखि उठौँ, भोलि भोलि भन्ने होइन आजैदेखि उठौँ, उपभोक्ता सचेत बनाऊ वन जोगाउन जुटौँ।
सामुदायिक वन उपभोक्ता समूहहरू जिन्दाबाद। सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ।
वन सम्पदा दोहनलाई रोकौँ, एउटा काटे दसवटा रुख रोपौँ। वन सम्पदा दोहनलाई रोकौँ, एउटा काटे दसवटा रुख रोपौँ, एउटा काटे दसवटा रुख रोपौँ।
जडीबुटी जीवजन्तु भइसके दुर्लभ, जडीबुटी जीवजन्तु भइसके दुर्लभ। प्रकृतिका उपहार बचाउनु छ अब।
हे ठाउँ ठाउँमा बाढी पहिरो बस्ती डुब्न थाले, ठाउँ ठाउँमा बाढी पहिरो बस्ती डुब्न थाले। मान्छे आफै सङ्कटमा छ जङ्गलमा सेनाले।
हे आफू बाँच वन जङ्गल बचाऊ, पुस्तौ पुस्ता सन्ततिलाई साँचौँ। आफू बाँच वन जङ्गल बचाऊ, पुस्तौ पुस्ता सन्ततिलाई पुस्तौ पुस्ता सन्ततिलाई साँचौँ।
वन जङ्गल खरानी हुन्छ डढेलो लगाउँदा, वन जङ्गल खरानी हुन्छ डढेलो लगाउँदा। सजीव प्राणी सबलाई चाहिने जोगाउ वन सम्पदा।
सबै मिली वन जङ्गल जोगाउँ, जथाभावी डढेलो नलगाउँ। सबै मिली वन जङ्गल जोगाउँ, जथाभावी डढेलो नलगाउँ, जथाभावी डढेलो नलगाउँ।
सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ। सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ। सम्पूर्ण वन संरक्षण कर्मीहरू एक हौँ।
विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन, विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन। जसले झनै मानव जीवन बन्दैछ कठिन।
वनले दिन्छ अक्सिजन पानी, रोक्नुपर्छ वन जङ्गल खरानी। वनले दिन्छ अक्सिजन पानी, रोक्नुपर्छ वन जङ्गल खडा, रोक्नुपर्छ वन जङ्गल खरानी। हे प्राकृतिक वन सम्पदा सदुपयोग गरौँ, प्राकृतिक वन सम्पदा सदुपयोग गरौँ। नीति नियम पालन गरौँ, सबलाई सन्देश छरौँ।
हे भोलि भोलि भन्ने होइन आजैदेखि उठौँ, भोलि भोलि भन्ने होइन आजैदेखि उठौँ। उपभोक्ता सचेत बनाऊ, वन जोगाउन जुटौँ।
हे वन सम्पदा दोहनलाई रोकौँ, एउटा काटे दसवटा रुख रोपौँ। वन सम्पदा दोहनलाई रोकौँ, एउटा काटे दसवटा रुख रोपौँ,
जिल्ला महासंघ बाँकेको महासचिव। म आजको यस वन डढेलो नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा र्यालीको म सुरु गर्न गइरहेको छु। अध्यक्षको अनुमतिबाट म सुरु गर्न अनुमति चाहन्छु। कुनै पनि कार्यक्रम गर्दा, औपचारिक रूपमा कार्यक्रम गर्दा सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुँदा म आज यस वन डढेलो नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा र्यालीको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ नेपाल जिल्ला महासंघ बाँकेका अध्यक्ष श्री कृष्ण बहादुर केसीज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन राप्ती सोनारी गाउँपालिका अध्यक्ष श्री तप्त बहादुर पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वीरेन्द्र कुमार कडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन डिभिजन वन कार्यालयका सहायक वरिष्ठ वन अधिकृत आजका निमित्त वन अधिकृत डिभिजन वन अधिकृत बाँकेका सर पङ्कज कुमार ठाकुर सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष शालिग्राम डाँगीज्यूलाई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिने क्रममा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष एवं राष्ट्रिय वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ नेपालका केन्द्रीय सदस्य दीर्घबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सब डिभिजन वन कार्यालय शमशेरगञ्जका वरिष्ठ वन अधिकृत मनोज आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन रन्दलगणका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रिजर्भ गण 42 नम्बर रिजर्भ गणका प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका रचनापुर उपशाखाका अध्यक्ष अमरबहादुर खड्का ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अध्यक्ष टिकाराम ढुङ्गाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भकरी प्रहरी चौकीका इन्चार्ज एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अस्थायी ट्राफिक पोस्टका शमशेरगञ्जका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी शिवशक्ति महावीर दिनु हुन विनम्र अनुरोध गर्दछु। केएफसीसी महादेवपुरीका प्रतिनिधि एवं कोषाध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु। रामबहादुर ओलीज्यू। इको क्लबका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एबी न्युजका पत्रकारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मलाई ठ्याक्कै नाम नआएको हुँदा मैले नाम वाचन गर्न असमर्थ भएँ, त्यसमा क्षमा प्रार्थी छु। खादा लगाएर सम्मान गरिदिनु हुन वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासंघ जिल्ला शाखा बाँकेकी सचिवज्यूको टोलीलाई सम्मान गरिदिनु हुन, खादासहित सम्मान गरिदिनु हुन मैले विनम्र अनुरोध गरेँ।
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। मनिषा श्रेष्ठ, जीवन कला खड्का, जीवन कला खड्का आइदिनु होला अगाडि।
विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन, विश्वव्यापी तापक्रम बढ्दैछ दिन दिन, जसले झनै मानव जीवन बन्दैछ कठिन।
वनले दिन्छ अक्सिजन पानी, रोप्नुपर्छ वन जङ्गल खडानी। वनले दिन्छ अक्सिजन पानी, रोप्नुपर्छ वन जङ्गल खडा।
ल धन्यवाद। हाम्रो यो अतिथिज्यूहरूलाई खादाबाट सम्मान हुँदैछ, भइरहेछ। र अब यो कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ पाल्नुभएका मन्तव्यसहित आफ्नो मन्तव्यसहित स्वागत गरिदिन हुन म वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल जिल्ला महासङ्घ बाँकेका सदस्य एवं लालीगुराँस सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मेघराज उपाध्यायज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
धन्यवाद। उद्घोषक मित्र, आज यस वन डढेलो नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम तथा र्यालीका सभापति महोदय, प्रमुख अतिथिगण, गापा अध्यक्षज्यू, जिल्ला वन कार्यालयबाट, डिभिजन वन कार्यालयबाट पाल्नुभएका प्रमुखज्यू, सब डिभिजन वन कार्यालयबाट विभिन्न निकाय सरकारवालासँग आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्दै संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै आजको यस कार्यक्रममा स्वागत मन्तव्य गर्न पाउँदा खुसी पनि लागेको छ। विगत जस्तो हामी सबै मिलेर एकजुट हुनुपर्छ। हामीलाई वन जङ्गलको आवश्यक उति नै पर्छ जति हामीलाई घाँस बाँस कपासको आवश्यक पर्छ। विभिन्न सचेतना कार्यक्रम अन्तर्गत कार्यक्रम त चलाइराखेका छौँ। त्यस्तै हामीले हाम्रो सामुदायिकमा वन डढेलो नियन्त्रण भनेर हामीले 3 महिनाको लागि विगत 3 देखि 4 जना अन्य व्यक्तिहरू राखेर उहाँहरूलाई नितान्त त्यसैको निमित्त मात्रै हामीले खटाएका हुन्छौँ। तर पनि हामी कहाँ कसरी आगो लाग्छ, कहाँबाट उत्पादन हुन्छ, हामीलाई यो अहिलेसम्म पत्ता लगाउन एकदम धौधौ भएको अवस्था।
मुलक कार्यक्रम तथा र्यालीको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा उपस्थित पाहुनाहरू, राप्ती सोनारी गाउँपालिकाका वडा अध्यक्षज्यू, यहाँ उपस्थित विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर मञ्चमा आसन गरिरहनुभएका श्रद्धेय पाहुनाहरू र यो कार्यक्रमलाई सफलतापूर्वक बिहानबाट अहिलेसम्म यस्तो गर्मीमा बसिरहनु भएको छ अभियानकर्मी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आजको यो कार्यक्रमले सफलता पाओस्, यो पटक हाम्रो जङ्गलमा आग लागि नहोस्। बाँकेको राप्ती सोनारी गाउँपालिका आठवटै स्थानीय तहहरूमध्येमा सबभन्दा बढी ठुलो भूगोलको आधारले ठुलो गाउँपालिका, वन क्षेत्रले सबैभन्दा बढी ढाकेको गाउँपालिका, चाहे त्यो वन क्षेत्र निकुञ्जको नामबाट होस्, चाहे त्यो जिल्ला भनौँ न यो राष्ट्रिय वनको नामबाट होस्, सबैभन्दा बढी वन क्षेत्र भएको यो पालिकामा गत वर्षको पीडा हामी गाउँपालिकावासीले कुनै पनि नागरिकले खप्न नपरोस्, भोग्न नपरोस्। त्यसका निमित्त यहाँ उपस्थित अभियानकर्मीहरू जसले मेहनत गर्नुभएको छ, जसले सचेतना गर्नुभएको छ, जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, यसका निमित्त यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। गत वर्ष आगलागी हुँदै हरेक वर्ष आगलागी भयो, मान्छेको स्वास्थ्यमा पनि आँखा पिरो हुने, सास फेर्ने कुराहरूमा पनि समस्या हुने, रोग हुने, आँखाको र श्वासको के अरे लङ्सको हामीले रोगबाट गुज्रिरहेको अवस्था छ। सँगसँगै जैविक विविधताको संरक्षण, प्राकृतिक रूपले संरक्षण, जङ्गलमा बाँच्न पाउनुपर्ने मान्छे बाहेक ईश्वरले सिर्जना गरेको कीट पतङ्गदेखि लिएर जनावर सबैले बाँच्न पाउनुपर्ने त्यो हक, पृथ्वीमा सबैले सुरक्षित रूपले बाँच्न पाउनुपर्ने हक यो डढेलोको पनि के भन्छन् भनेपछि सिर्जना गर्नुपर्नेछ, त्यो कायम पनि गर्नुपर्नेछ। त्यसका निमित्त पनि यहाँहरूको निरन्तर मेहनत हुनेछ भनेर हामीले हेऱ्यौँ। गत वर्ष हम्मे हम्मेबाट सामुदायिक वनका अभियानकर्मीहरूलाई हामीसँग के भन्छ दौडिरहनु भएको छ, डिभिजन वन कार्यालय शमशेरगञ्ज डिभिजन वनको कर्मचारीहरू, प्राविधिक मित्रहरू जो जो हुनुहुन्छ सबैहरू दौडिनु भयो, दुःख पाउनु भएको छ, सहयोग भएको छ, समन्वय भएको छ, तर पनि हाम्रो क्षमताभन्दा हाम्रो काबुभन्दा बाहिरको परिस्थिति थियो। यो पटक त्यो सिर्जना नहोस्, त्यसका निमित्त नागरिक अभियानकर्मी जो जहाँ छौँ सबैजनाले हामीले आफूलाई जिम्मेवार ठान्यौँ, समयमै गऱ्यौँ। खालि यो सचेतनाको मात्रै कुरा छैन, एवेरनेसको मात्रै होइन, कर्मको पनि कुरा छ। त्यो कर्मलाई हामीले क्रियाशीलतामा ढाल्यौँ भनेपछि हामीले अपेक्षा गरौँ, आशा गरौँ यो पटक डढेलो लाग्ने छैन। हाम्रो वनमा आगलागी नभएर वनको वातावरणमा र वन वृक्षहरू हुर्किने कुरामा र जैविक विविधता सबैले सुरक्षित रहनेछ भन्ने अपेक्षा गरौँ। त्यो अपेक्षाको म शुभकामना दिन चाहन्छु। बेला म पनि कुनै बेला सामुदायिक वनको अभियानकर्मी भए बेला अनि पालिकाको तर्फबाट यत्तिकै मात्र कुरा राख्यो भने पालिकाले आफूमाथि अन्याय गर्यो जस्तो लाग्छ। त्यसकारण म केही क्षेत्रमा यहाँहरूसँग पछि केही समन्वय गर्न चाहन्छु, कुरा राख्न चाहन्छु। राप्ती सोनारी गाउँपालिकामा निकुञ्ज क्षेत्र मध्यवर्ती सामुदायिक वनहरू पनि थुप्रै छन्। अहिले वैज्ञानिक वन व्यवस्थापन उपभोक्ता समूहहरू पनि थुप्रै छन् र मलाई लाग्दछ सामुदायिक वनहरूमा वैज्ञानिक व्यवस्थापनको यो कार्यक्रम भएको राप्ती सोनारीको वडा नम्बर 2 मा अलि बढी होला र वडा नम्बर 8 मा छ। सबैभन्दा बढी सङ्ख्या भएको वडा नम्बर 2 मै होला। र राप्ती सोनारीको सामुदायिक विकासमा सबैभन्दा बढी सहयोग यदि कसैले गरेको छ भने सामुदायिक वनमा। म दृष्टान्त दिन चाहन्छु, वडा नम्बर 2 को विद्युतीकरणमा सामुदायिक वनले सबभन्दा बढी सहयोग गरेको छ। विद्युतीकरण अन्य कुराहरूमा हिजोका दिनहरूमा दृष्टान्त एकदम उदाहरणहरू छन्। आज पनि एउटा सरकारको नेतृत्व गरिरहेको बेला समन्वय सहकार्यको र सहयोगको हामी अपेक्षा गर्छौँ। स्थानीय सरकारले सबै कुरा आँगनमा हाम्रा वडा सदस्यहरू, वडाध्यक्षहरू, गाउँपालिकाका प्रतिनिधिहरू जसरी भेटिनुहुन्छ र त्यो भेटिने क्रममा आफ्ना नागरिकले, जनताले आफूले मत दिएका नागरिकसँग जुन अपेक्षा गरेको छ, जुन आशा गरेको छ, त्यो कुरा राख्न जति सजिलो माया प्रेम र झगडा जति स्थानीय सरकारसँग छ, स्थानीय तहका जनप्रतिनिधिसँग छ, त्यति अन्यत्रका जनप्रतिनिधिहरूसँग सम्भावना कम भएको देखिन्छ। त्यसकारण हामी जस र अबजसका भागीदार पनि छौँ। जस अबजस पाइन्छ भन्दैमा भन्ने कुरा होइन, तर समृद्धिका निमित्त, विकासका निमित्त, सामाजिक विकासका निमित्त हामी सबैको सहयोग र समन्वय आवश्यकता पर्छ। त्यसकारण राप्ती सोनारीको समृद्धि र विकासमा सामुदायिक वनहरूको अति अतुलनीय योगदान थियो, हुनुपर्छ र भविष्यमा रहनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, यहाँ सबैको सहयोग चाहिने जरुरी छ। सामुदायिक वन यहाँ शमशेरगञ्ज हेर्दा धेरै सामुदायिक वनहरू थिए। माथेवास रेन्जर पोस्टबाट सबैभन्दा बढी पहिले हस्तान्तरण भएको सामुदायिक वन भने अशोक सामुदायिक वन छ। हामीले उत्पादन र वितरण पारदर्शी छ कि छैन, त्योतिर यस्ता सञ्जालहरूले पनि हेर्न जरुरी छ। म थुप्रिरहेको हुन्छ, सामुदायिक वनहरूमा यत्र तत्र प्रयोग भइरहेको हुन्छ। अधिकार हो, एकल अधिकार होइन यो। सङ्घ, प्रदेश र स्थानीय सरकारको यो साझा सूचीको अधिकार हो। राप्ती सोनारीको समृद्धि र विकासका निमित्त हिजो तपाईँहरूको then अतुलनीय छ, आज पनि छ र भोलि पनि हुनेछ, यो कसैले नकार्न सक्दैन। तर महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने कुरा हो, एवेरनेसका प्रोग्रामहरू कुरा हो, गर्ने मेरो प्रतिबद्धता छ। यही मञ्चबाट म तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। प्राकृतिक सौन्दर्यताले भरिएको छ। हामी कहाँ सामुदायिक वनहरू पर्यटनको उद्यम बन्ने सम्भावना छ। राप्ती सोनारीमा वनका कुराहरू गऱ्यौँ भनेपछि विभिन्न पार्कहरूको स्तरोन्नति गऱ्यौँ, विकास गऱ्यौँ भनेपछि आन्तरिक पर्यटनहरूलाई भित्र्याउने सम्भावना थुप्रै छ।
रेस्टुरेन्ट सोसाइटी रचनापुर उपशाखाका अध्यक्षज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका र सुरक्षा प्रदान गर्ने हाम्रो सशस्त्र प्रहरी बल 42 नम्बर बाहिनीका प्रतिनिधिज्यू, बाँके राष्ट्रिय निकुञ्जका प्रतिनिधिज्यू, प्रहरी चौकी ढकेरीका इन्चार्जज्यू र त्यसै गरी हाम्रो शमशेरगञ्ज सब डिभिजन वन कार्यालयबाट जुन अग्नि नियन्त्रण टोली छ उहाँहरू अहोरात्र खटेर काम गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ पनि आगो लागे पनि हामी यति समूहभित्र अथवा बाहिर कुनै पनि ठाउँमा आगो लागि भयो भने हामी सबैले खबर प्राप्त पायौँ भने हामी सबै ठाउँमा पनि हामी सहयोग गर्ने कुरा पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो हामी आयोजक चाहिँ वैज्ञानिक वन महासङ्घ भए पनि यो जिम्मेवारी हामी सबैको हो, यो नेपाल सरकारको पनि हो। खटन गरेका छौँ। हाम्रा सामुदायिक वनमा गर्नुपर्ने फायर लाइन निर्माणका कामहरू पनि पूर्ण रूपमा चाहिँ भइसकेका छन् र कतैबाट आगो आयो भने पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने जस्ता हामीसँग हुँदाहुँदै पनि एउटा हामीसँग गत वर्षको एउटा दुःखद घटना छ। हाम्रा संरचनाहरू आजै पूर्ण रूपमा बनिसकेका छैनन्, हामी विस्तार गर्दैछौँ र यो 3-4 वर्षमा पनि हामीले थुप्रै कामहरू गरिसकेका छौँ। अझै पनि हामीले वन विकासको साथसाथै सामाजिक विकासमा पनि हामीले टेवा पुर्याउने हाम्रो लक्ष्य रहेको छ। वडा कार्यालयहरूसँग मिलेर सबै सामुदायिक वनहरूको 13वटै सामुदायिक वनहरूको तर्फबाट हामीले वन संरक्षणमा छुट्याएको बजेटबाट केही रकमहरू बचाएर राप्ती सोनारी गाउँपालिकालाई एउटा आगो निगाउने यन्त्र दमकल हामी चाहिँ उपलब्ध गराउने कुरा पनि म यहाँहरूसँग सबैका माझमा अध्यक्षज्यू हुनुहुन्छ, राप्ती सोनारी गाउँपालिका अध्यक्षज्यूका समक्ष म यो कुरा प्रतिबद्धता गर्न चाहन्छु। थुप्रै कार्यक्रमहरू हामी गर्दै जानेछौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सफल गराइदिनु भयो। सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सबै हातेमालो गरेर यो वन डढेलो नियन्त्रण गर्ने अभियानमा हामी जुट्नेछौँ र यो वर्ष कुनै पनि सामुदायिक वनमा आगो नलागोस् र सबैले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरौँ भन्ने भनाइहरू राख्दै र फेरि पनि म यहाँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार। जय वन, जय संरक्षण।